आगामी फागुन 21 गते हुने निर्वाचनको 43वटा संस्थाले पर्यवेक्षण गर्ने भएका छन्। निर्वाचन आयोगले 3 अन्तर्राष्ट्रिय र 40 राष्ट्रिय गरी 43 संस्थालाई पर्यवेक्षणको लागि अनुमति दिएको हो। आयोगले 40वटा राष्ट्रिय पर्यवेक्षण संस्थालाई प्रशिक्षण पनि दिइसकेको छ। आयोगको निमन्त्रणामा विभिन्न मुलुकका निर्वाचन आयुक्त सहित 15 जना विदेशी पाहुना पनि निर्वाचन पर्यवेक्षणको लागि आउने भएका छन्। विदेशी पाहुना, कूटनीतिक नियोगका प्रतिनिधि तथा दूतावासका प्रतिनिधिहरूलाई मतदानको दिन अनुगमनका लागि सहजीकरण गर्न परराष्ट्र मन्त्रालयबाट 52 जना लियाजोन अधिकृतहरू परिचालन भएको पनि आयोगले जनाएको छ।
अहिलेसम्म 40वटा नेपाली सङ्घ संस्था छन् पर्यवेक्षणको अनुमति पाएको र तीनवटा इन्टरनेसनल सङ्घ संस्था छन् गरेर 43वटा हो अहिले सङ्घ संस्था, नेसनल र इन्टरनेसनल गरेर। र यसमा हामीले उहाँहरूलाई दिने भनेको एउटा राष्ट्रियलाई हामीले तालिम पनि दियौँ, एक दिनको ओरिएन्टेसन तालिम दियौँ र उहाँहरूको इन्टरनेसनललाई पनि हामी इन्टरनेसनललाई चाहिँ तालिम दिँदैनौँ, नेसनललाई चाहिँ तालिम पनि दिइसक्यौँ। र हामीले अर्को भनेको यो फेम्बोसा भन्छौँ, साउथ एसियाको इलेक्सन बडिजहरूलाई, इलेक्सन कमिसनरहरूलाई पनि हामीले इन्भिटेसन दिएको छौँ। त्यसमा पनि उहाँहरू इलेक्सन डेको लागि पर्यवेक्षण गर्नको लागि आउँदै हुनुहुन्छ। समग्रमा उहाँहरूलाई को प्रोग्राम पनि निस्किसकेको छ। उहाँहरूलाई पनि एक दिन हामी वेलकमदेखि लिएर सर्ट एउटा ब्रिफिङ राखेका छौँ र इलेक्सन डे देखाउँछौँ र एम्बेसीहरूलाई पनि देखाउँछौँ इडेमा। त्यसको लागि लियाजन अधिकृतहरूको पनि खटाएको छ हामीले, झन्डै 52 जना लियाजन अधिकृत खटिएको छ परराष्ट्र मन्त्रालयबाट र उहाँहरूलाई पनि एक दिनको हाफ डेको हामीले ओरिएन्टेसन तालिम गरायौँ अस्ति मात्रै लियाजन अधिकृतहरूको लागि गरेर एकदम तयार छौँ हामी, केही त्यसमा समस्या छैन। स्वीकृति पाएको चाहिँ अब त्यसमा हाम्रो निर्देशिका अनुसार, पर्यवेक्षण निर्देशिका अनुसार आफूले जहाँ नागरिकता लिएको त्यो ठाउँमा गर्न पाइँदैन पर्यवेक्षण, त्योबाट अलग गर्छौँ। मिनिमम 100 जनाबाट धेरै गर्नुपर्छ, सकेसम्म नेपालभरि गर्नुपर्छ भन्ने निर्देशिकामा छ। त्यो नियमअनुसारको हामीले पुरा गरेर उहाँहरूलाई पर्यवेक्षण अनुमति दिएका थियौँ।
यस्तै चुनावी खर्च बैंक खाता मार्फत गर्नुपर्ने प्रावधान उल्लङ्घन भएपछि आयोगले निर्वाचनका उम्मेद्वार र उनीहरूका एकाघरका परिवारको बैंक खातामा निगरानी सुरु गरेको छ। उम्मेद्वारले छुट्टै खाता नखोले वा पुरानै खाताबाट खर्च गरे कारवाही गरिने आयोगले जनाएको छ। जिल्ला स्थित निकाय र राष्ट्र बैंकसँग समन्वय गरी वित्तीय कारोबार अनुगमन भइरहेको छ।
हामीले राष्ट्र ब्याङ्कलाई र हामीले पत्राचार पनि गरिसकेका छौँ। उम्मेदवारले पुरानैबाट जसै कसैले पुरानै खाता प्रयोग गरिरहनु भएको छ भने पनि उम्मेदवार र उम्मेदवारको फ्यामिली, क्लोज फ्यामिलीको चाहिँ त्यो बेलाको हामीले ट्रान्जेक्सन मोनिटर गरेका छौँ। मनी ट्रान्जेक्सनको चाहिँ हामीले चाहिँ त्यसको स्टेटमेन्ट मागेका छौँ, माग्छौँ। त्यो पनि मैले पहिला पहिला इन्टरभ्यूमा पनि भन्ने गरेको थिएँ। उम्मेदवार र उम्मेदवारको परिवारको त्यसको रकमको ट्रान्जेक्सन पनि मोनिटर गर्दैछौँ, गरिरहेछौँ। अर्को कुरा जुन आयोगले आचार संहितामा राखेर यो निर्वाचनमा निर्वाचन खर्च गर्नेको लागि उम्मेदवारले आफ्नो अलग्गै खाता खोल्नुपर्छ, त्यो खाता मात्रै प्रयोग गर्नु भनेर निर्देशन जारी गरेको थियो। त्यो निर्देशन अनुसार कतिजना उम्मेदवारहरूले खोल्नु पनि भएको छ, कतिजना उम्मेदवारले खोल्नु भएको छैन। अब यही कुरामा खोल्नु भएको र त्यहीँबाट पारदर्शी तरिकाले आफ्नो आर्थिक व्यवहार गर्नुभएको छ, कारवाही गर्नुभएको छ, त्यसमा समस्या भएन।
आचार संहिता उल्लङ्घन गरे ब्ल्याकलिस्टमा राख्ने चेतावनी दिँदै आयोगले स्वच्छ, निष्पक्ष, भयरहित निर्वाचन सुनिश्चित गर्न सबैलाई निर्देशन दिएको छ।